छ, बुढाको काम छ, छ, नानीहरू कतिजना? 3जना नानी छ, पढ्दैछ, पढ्दैछ, घर छ, घर छ, गाडी छ, गाडी छ, ब्याङ्क ब्यालेन्स, ब्याङ्क ब्यालेन्स पनि छ, रोग कष्ट केही छ? छैन। किन निद्रा लाग्दैन ल? सबै कुरा छ ल, काम छ, नोकरी छ, नानी छ, बुढा छ, ब्याङ्क ब्यालेन्स छ, सुन चाँदी छ, रोग कष्ट पनि छैन, निन्द्रा चाहिँ किन लाग्दैन ल? अनि मेरो पाला प्रार्थना गर्दै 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 लगेँ है, प्रार्थना गर्दै गर्दै लगेँ। प्रार्थना त त्यो बहिनी चाहिँ एकदमै अब टाइट प्यान्ट लगाएको, जिन्स पनि लगाएको, टाइट प्यान्ट लगाएको। म चाहिँ प्रायः जस्तो दिदीबहिनीहरूलाई, नानीको आमाहरूलाई चाहिँ प्यान्ट लगाइहाल्यो भने पनि एकदम अलिक खुल्ला लगाउनु भन्छु है, अलिकति साह्रै टाइट प्यान्ट नलगाउनु भन्छु म। लाउनु तर बेसी टाइट नलगाउनु, बेसी एकदमै कडा नलगाउनु, कडा प्यान्ट नलगाउनु भन्छु म। त्यो पनि चाहिँ एकदम टाइट प्यान्ट लगाएको, एकदम त्यस्तो एकदम सबै प्रायः जस्तो उसको अङ्ग प्रत्यङ्ग दिने लुगा, देखिने लुगा लगाएको बहिनी। म एउटा पास्टर भएर मैले सही शिक्षा दिन्छु, लुगा लगाऊ, प्यान्ट लगाऊ, अलिकति खुकुलो लगाऊ, भेस्ट लगाऊ, अलिक खुकुलो लगाऊ। यो मेरो शिक्षा। बाइबलमा कहाँ लेखेको छ भनेर निहुँ खोज्नु हुँदैन फेरि। यो एउटा एज युजुअल एउटा शिक्षा। हालेलुया।
हालेलुया।
एकदमै रातो केश पालेको, अब तपाईँहरूको पनि अलिअलि रातो त छ, यतिको त ठिकै छ, त्यो बहिनीको त पुरै रेड चरास। र सुन्नु होला, this is important testimony. अनि मैले प्रार्थना गर्दै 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 लगेँ, त्यो बहिनीको सरर इतिहास प्रभुले मलाई भन्नुभयो। मेरो बहिनी पर कुनामा लगेँ, उनको पास्टर एमएम छेउमा छ, मैले पास्टर आउनु दिइनँ, मैले पर कुनामा लगेँ। बहिनी यहाँ सुन्नु, हजुरलाई निन्द्रा नलागेको कारण म भन्दैछु, हजुरलाई निन्द्रा नलागेको कारण चाहिँ कतार देश हो, कतार देश हो। सुन्नु है, कतार देश हो भनी भन्न थालेँ। ऊ एकदम राता पिराउन थाल्यो। कतार देशमा तपाईँको एउटा बोयफ्रेन्ड रहेछ, अन्य जाति केटा, एउटा बोयफ्रेन्ड छ, सानो सानो उमेर भएको, कतार देशमा तपाईँको एउटा बोयफ्रेन्ड छ। त्यो बोयफ्रेन्ड चाहिँ तपाईँले फेसबुकमा भेटाएको, फेसबुकमा भेटाएको। ओ पास्टर बा, कतारमा मेरो एउटा केटा छ, ओ एउटा अन्य जाति केटा छ, मैले फेसबुकमा भेटाएको। त्यो केटाले भोलि बिहा गरिहालौँ, पर्सि बिहा गरिहालौँ, हामी भागिहालौँ भन्दैछ। हो पास्टर बा, छिटो भागिहालौँ भन्दैछ, भागिहालौँ भन्दैछ, भागिहालौँ भन्दैछ। सुन्नु, कतार देशमा एउटा केटासँग एड भयो फेसबुकमा, बुढा घरमा छ, नोकरी छ, नानी छ। त्यो केटाले I love you भन्यो, अन्य जातिले भन्छै भन्छ, अन्य जातिले त हजारपल्ट I love you भन्छ। त्यो नानीको आमाले पनि फेरि I love you to भनेर लेख्नु त नानीको आमा हो। अनि उसले पनि I love you to भनेछ। त्यहाँदेखि चल्दै गयो, चल्दै गयो, अब चल्दै गयो। फेरि एउटा होसियारी बताउन चाहन्छु म, यङ केटाहरू छ नि, यङ केटाहरू कुनै किन डेन्जर, यो त भाइरस हो नि। यङ केटाहरू नि नानीको आमासँग भयङ्कर छिटो पट्टिन्छ, यो बहुत डरलाग्दो, एचआइभी एड्स भन्दा डरलाग्दो भाइरस हो यो, बहुत खतरनाक। म भन्दैछु हजुर, माफ गर्नु नानीको आमा, यो भाइरस हो, डरलाग्दो, एचआइभी एड्स भन्दा डरलाग्दो भाइरस हो। अनि नानीको आमासँग ऊ पट्यो अन्य जातिको केटा, अनि भोलि बिहा गरौँ न, पर्सि बिहा गरौँ न, निन्द्रा लागे पो केटीलाई। अन्त पल्लोपट्टि ग्वा ग्वा रोयो, ग्वा ग्वा रोयो। अघि चाहिँ त्यो बहिनी मलाई भेट्न आउँदाखेरि चाहिँ ठुलो एउटा लिफा लिएर आएको थियो, ठुलो लिफा लिएर आएको थियो त्यो बहिनी चाहिँ। सायद त्यो लिफाभित्र डलरहरू थियो होला। मैले पहिला मान्छे चङ्गाइ नभइकन, उसको जीवनमा हिलिङ नभइकन म हतपत लिफा लिँदिनँ, उसले नै राखिरहेको थियो त्यो लिफा। अनि रोयो, ग्वा ग्वा रोयो, ओ रोयो, म परिवर्तन हुन्छु प्रभु, म अब छोड्छु त्यो केटालाई, अब म प्रभु तपाईँलाई धोका दिन्न, सबै कुरा थाहा भयो तपाईँको दासबाट, मेरो गल्ती देखा पऱ्यो। ग्वा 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 रुँदै गयो त्यो केटी अब। अनि मैले भने, तिमी पक्का पनि पहिला पहिला चर्चमा आउँदाखेरि पक्का तिमी राम्रो थियौ, तिमी सायद पहिला चर्चमा त साडी लगाएर आउँथ्यौ, चोली लगाएर आउँथ्यौ तिमी, तिम्रो केस पहिला राम्रो थियो, कालो कालो सायद केस थियो। जब केटासँग तिम्रो प्रेम सुरु भयो, तिमी टाइट पेन्ट लगाउन थाल्यौ, पक्का पनि तिमी टाइट टाइट लुगा लगाएर आउन थाल्यौ, तिमी बेसी मेकअप गर्नु थाल्यौ। म त कराएपछि त साह्रै नराम्रो कराउँछु त फेरि। पर कुनामा लगेर कराएपछि ग्वा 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 रुँदै गयो, रुँदै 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 गयो, रुँदै गयो। अनि पर पुगिसकेर उसले त्यो अघि मलाई दिने लिफा त उसले लगेर गयो। ल बहिनी, तिमी आऊ त फर्केर, त्यो लिफा चाहिँ किन लगेर गएको? त्यो लिफा त तिमीले तिम्रो प्रब्लम सल्भ हुनुको लागि, प्रार्थना गर्नुको लागि मलाई भेटी लिएर आएको होइन, किन फर्काएर लगेको त्यो लिफा? त्यो लिफा चाहिँ ल्याऊ। फेरि रुँदै रुँदै त्यो बहिनी फर्केर आयो, अनि लिफा चाहिँ मलाई दिइराख्यो। हालेलुया। यस्तो पो छ त म त।
अनि भोलिपल्ट त्यो बहिनी आएको थियो, यस्तो राम्रो चेन्ज भएर आएको थियो बहिनी, दामी साडी लगाएर आयो, दामी चोली लगाएर आयो, एकदमै सुन्दरी भएर आयो, हाँस्दै आयो है। अनि अब केस चाहिँ ओभरनाइट रातो कालो नहुँदो रहेछ, त्यस्तै केसमा नै आयो। एनिवे भोलि चेन्ज भयो, त्यो बहिनी कम्प्लिट हिल भयो, त्यो बहिनी कम्प्लिट चङ्गाइ भयो। हालेलुया, कम्प्लिट चङ्गाइ भयो। So what about the Facebook? हौ, यो फेसबुकले चाहिँ धेरैपल्ट काम बिगार्छ, काम बिगार्छ। 3 जनाको नानीका बाउहरूले, 3 जनाको नानीका आमाले पनि कोही बेला I love you to भन्छ, राम्रो है। धन्यवाद तपाईँहरूको जो जसको फेसबुक छैन, जो जसलाई त्यति थाहा छैन, राम्रो। मैले फेसबुक खोलिनँ, फेसबुकको एगेन्स्ट नै कुरा गरेको त होइन, तर फेसबुकले डिसएडभान्टेजेसको कुराहरू चाहिँ जो ल्याइराख्यो त्यसलाई हामीले बन्द गर्नुपर्छ। राम्रो राम्रो कुराहरू जे छ फेसबुक, त्यसलाई चाहिँ हामी एडप्ट गर्न सक्छौँ। हालेलुया। त प्रियहरू, डिफाइल एन्ड करप्ट, समस्त शक्ति अशुद्ध भ्रष्ट पार्छ। तीतस 1:15। मैले 3 जना नानीको आमा फेसबुक भन्ने कुरा राखेँ। त्यसले त तपाईँहरूको जो जसको फेसबुक छ नि, हस्बेन्ड वाइफ, हस्बेन्ड वाइफ हात उठाउनुहोस् त, तपाईँहरू विवाहितहरू हात उठाउनुहोस् त, जो जो विवाहितहरू हात उठाउनुहोस् त। ल ल, तपाईँहरू विवाहितहरू हात उठाउँदै हुनुहुन्छ, भेरी गुड। ल, thank you so much. ल, तपाईँको सुन्नु होला, तपाईँको फेसबुक जो जसको छ नि, सुन्नु होला, सुन्नु न तपाईँले ल, तपाईँको जो जसको फेसबुक छ नि दिदीबहिनीको, आफ्नो बुढालाई पुरा देखाउनु, को कसको कोसँग एड छ, पुरा पुरा छानबिन गर्नु है हजुरहरूले। ल, मान्नुहुन्छ? तपाईँको जो जसको फेसबुक छ दिदीबहिनी, सब आफ्नो बुढोहरूलाई देखाउनु, तपाईँको आफ्नो पुरा बुढोलाई देखाउनु, मेरो यो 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 योसँग एड छ भनेर। श्रीमानहरू जो जसको फेसबुक छ, आफ्नो बुढीहरूलाई हुबहु देखाउनु, तपाईँले चाबीहरू सब दिनु। हालेलुया। आज बेलुका भाग गरेर लडाइँ हुने हो, मलाई डर पनि लाग्दैछ। गन्डागोल हुने हो कि लडाइँ हुने हो कि डर पनि लाग्दैछ मलाई। बुढालाई सब आफ्नो मोबाइलको चाबी दिनु, फेसबुकको चाबी दिनु है, पुरा दिनु। बुढीले पुरा आफ्नो चाबी दिनु बुढालाई, बुढो हेर, you are my husband after God, परमेश्वरको बादमा तपाईँ नै मेरो सर्वेसर्वा हुनुहुन्छ, म हजुरलाई धोका दिन्न, मेरो फेसबुकको साथीहरू हेर, देखाउनु हजुरले हुबहु। आफ्नो बुढाहरूले पनि देखाउनु, बुढी तिमी मेरो बुढी हौ, प्रभुको बातमा म तिमीलाई प्रेम गर्छु, जिन्दगीमा तिमी इन्डियाको ऐश्वर्या राई भन्दा राम्रो, प्रीति जिन्टा भन्दा राम्रो, तिमी के अरे दीपिका पादुकोण भन्दा राम्रो हो, तिमी बहुत राम्री हौ, म तिमीलाई धोका दिन्न, हेर मेरो फेसबुकमा दिनु। तपाईँले जो जसले तपाईँले मोबाइल चलाउनु दिनुहुन्न बुढीलाई, बुढालाई मोबाइल चलाउनु दिनुहुन्न, there is something black in dal, दाल में कुछ काला है। हालेलुया।
Hallelujah.
जो जो केटाहरूले आफ्नो श्रीमतीलाई मोबाइल चलाउन दिँदैन, सुन्नु है, जो जो बुढाहरूले आफ्नो श्रीमतीलाई मोबाइल चलाउन दिँदैन, बुढीले बुढालाई मोबाइल चलाउन दिँदैन, there is something black, too much black in dal, दाल में कुछ काला है। हालेलुया। ल, तपाईँले यो कुरा याद गर्नुहोला।
Hallelujah.
बिहा नगरेको त अलि ढुक्कै नै छ। एकपल्ट एउटा सम्मेलन भइराखेको थियो सिक्किममा कि हामी दुईजना स्पिकरहरू थियौँ। अनि त्यहाँ हाम्रो आराधना भइराखेको थियो, आराधना भइराखेको थियो, आराधना भइराखेको थियो, आराधना भइराखेको थियो। त्यहाँको पास्टरले यसरी भन्नुभयो, पास्टर जीवन भाइ, आज परमेश्वरको कुनै उपस्थिति छैन यहाँ, परमेश्वरको एउटै प्रेजेन्स यहाँ छैन, किन होला के होला, हामी प्रभुलाई सोधौँ त, प्रभुलाई सोधौँ त भन्नुभयो। हाम्रो पाला प्रार्थना गर्दै गयौँ, प्रार्थना गर्दै गयौँ, तिनजना पास्टर भएर प्रभुले त्यहाँ एउटा अनौठो जवाब दिनुभयो मलाई। प्रभुले भन्नुभयो, सबै दरवाजा दरवाजामा सेक्युरिटी गार्ड राख, पहिला दुईवटा दरवाजामा सेक्युरिटी गार्ड राख। सुन्नुहोस् है, किन सेक्युरिटी गार्ड राख भन्दाखेरि अब दरवाजामा सेक्युरिटी गार्ड राख, कोही पनि बिलिभर बाहिर भाग्नु पाउँदैन। अनि तिन चारवटा झोला बटुल भन्नुभयो। झोला बटुलेपछि मैले नै अनाउन्समेन्ट गरेँ माथिबाट, प्रभुले भन्दै हुनुहुन्छ हजुरको सबैको मोबाइल आज हामी कलेक्सन गर्दैछौँ राइट now भनेर मैले भने। तिन चारवटा झोला, मान्छे कामेको त्यति बेला मोबाइल दिनु कामेको। मैले पनि एक एकजनाको ब्याग हामी चेक गर्छौँ, मोबाइल सबको स्टोर हुनुपर्छ यहाँ चारवटा झोलामा सबै उठाएको मोबाइल मण्डलीको सबैको, everyone has to submit the mobile.
त्यहाँदेखि अब हामीले जब मोबाइल चारवटा झोलामा सबैको मोबाइल हामीले कलेक्सन गऱ्यौँ, यो त सेवाको कुरा हो। त्यहाँदेखि एकछिनमा त रुनु थाल्छ तल मण्डलीको मान्छेहरू त, ओ प्रभु मोबाइल बटुलो एउटा जग्गामा राख्दैछु, तल मान्छे चाहिँ किन रुको फेरि रुनु थाल्यो केटी केटाहरू त चार पाँचजना, ओ प्रभु क्षमा गर्नुहोस्, तिमीहरू मोबाइलमा राम्रो कुरा छैन प्रभु, तल रुँदैछ। तल अनि किन रुको ओ भाइ किन रुको, मोबाइलमा राम्रो छैन हेर्नु त ल, अघि सुरुमै रुनु नि, कति चङ्ख भेट्छ भनेर पहिल्यै भरे चार पाँचवटा मोबाइल चेक गरेको त यति डर्टी डर्टी कुराहरू प्रिय मोबाइलमा, यति डर्टी डर्टी कुराहरू, यति साह्रो डर्टी डर्टी कुराहरू। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ। हालेलुया।
हालेलुया।
उनीहरूले पश्चाताप गरे, उनीहरूले त्यो घिनलाग्दो कुराहरू डिलिट गरे, घिनलाग्दो कुराहरू उनीहरूले हटाएपछि त्यो शक्तिशाली प्रेयर त्यहाँ सेवा भयो। अब तपाईँको मोबाइलको कुरा, मोबाइलभित्र डिमोन हुन्छ, मोबाइलभित्र शैतान हुन्छ, मोबाइलभित्र शैतानी कुरा हुन्छ भन्ने कुराहरूको प्रमाण म तपाईँलाई बताइराखेको छु। ल अगाडि जाउँ। अब 8 बजी मैले तपाईँलाई छुट्टी दिनुपर्ने हुन्छ। 8 बजी म छुट्टी दिन्छु अनि एकछिन तपाईँ ब्रेक गर्नुहुन्छ। ल प्रियहरू, जीपीपीसीमा भोटाङको परिवार अनक्लिन क्लोथ्सको कुराहरू। ल अझै डरलाग्दो टेस्टिमनीहरू म तपाईँलाई भन्न चाहन्छु प्रियहरू। यो टेस्टिमनी तपाईँलाई मैले भनौँ कि नभनौँ भइराखेको छ, किनकि समय धेरै जाँदैछ, धेरै टेस्टिमनीजहरू छ मेरो अगाडि प्रियहरू, धेरै टेस्टिमनीजको कुराहरू छ। ल एउटा यो टेस्टिमनी बहुत खतरनाक यो टेस्टिमनी हो। सायद म यो टेस्टिमनीलाई अहिले भरैतिर भन्छु, अहिले यसलाई म पज गरेँ। ल भोटाङको एउटा टेस्टिमनी म भरै तपाईँलाई भन्छु होला। इन्स्लेभ दास बनाउँछ, बन्धनमा पार्छ। रोमी 8:15, लुका 13:11, मर्कुस 5:34। तपाईँलाई म एउटा कुरा बताउँ, इभन तपाईँ जवानहरू, तपाईँले जहिले पनि तपाईँको फ्रेन्ड्सहरू, तपाईँको लुगाबाट, तपाईँको फ्रेन्ड्सहरूको लुगा फाटाबाट पनि डिमोन सर्छ भन्ने कुरा तपाईँ विश्वास गर्नुहुन्छ? मसँग यसको टेस्टिमनीसहरू छ। तपाईँले जहिले पनि जब बाहिरतिर जानुहुन्छ, विभिन्न जग्गातिर जानुहुन्छ, अनक्लिन कुराबाट तपाईँ होसियार रहनु। जुन मान्छेकोमा डिमोन छ उसको लुगाहरू तपाईँले नलगाउनु। इभन।